यस्तो त यो के हो? यो खिचेर हाल्नु, यो खेल्नुहोस्, यो तपाईँले खेल्दा हामी के तपाईँले खेल्नुहोस्। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् यहाँ, पानी हेर्दा यो पानी हेर्दा के हो यो?
दर्शकवृन्द, थाहा नगरपालिका 6 मा पर्ने बजारबारीको एउटा भिडियो अहिले सामाजिक सञ्जाल फेसबुकमा छाएको छ। यो भिडियो सामाजिक सञ्जालमा आएसँगै हामीलाई विभिन्न ठाउँबाट विभिन्न खालका जिज्ञासाहरू आएका छन्, खास के को भिडियो हो, के भएको हो भनेर। र मैले यस विषयमा जानकारी लिनका लागि स्थानीय युवा अभियन्ता मनहरी भट्टसँग कुराकानी गरेको छु।
राजेन्द्र मुखिया,
हजुर
महेन्द्र जयसवाल,
हजुर।
अनि एउटा यो सन्तोष।
अनि अर्को
अब एउटा नाम मलाई थाहा भएन त्यो मान्छेको नाम।
कहाँ सबै बजारमै हो? बजारबारी सरस्वती बजार।
बजारमै हो, वडा कार्यालय जाने बाटोदेखि लिएर माथि यो हाम्रो पापुङ जाने बाटो छ नि, सालघाट एरेन्डाई घर, हो त्यहाँसम्म हो।
हजुर। ए अनि
अनि त्यहाँ चाहिँ एकदमै फोहोर दूषित पानीहरू, दूषित चिजहरू, कुहिएको चिजहरू हालेको देखियो। अनि धेरै थरी केमिकलहरू, काम नलाग्ने केमिकलहरू, खाना नहुने केमिकलहरू हालेर देखियो। अनि हामीले चाहिँ किन यसो गरेको, दिनको 200 जनाभन्दा बढी मेडिकलमा चाहिँ निमोनिया भएको, दबाई किन्न बजार आउने, मेरो बच्चा दिउँसो आइसक्रिम खायो, स्कुलमा आइसक्रिम खायो, त्यस कारणले मेरो बच्चा बिरामी भयो भन्ने कुरा चाहिँ भएपछि
हजुर।
अनि उनीहरू आफू आफूमा चाहिँ विवाद। अब यहाँ आउने आइसक्रिम बेच्ने, तेरो बढी बिक्यो मेरो बढी बिक्यो भन्ने, तेरोमा चाहिँ केमिकल यस्तो हालेको, मेरो केमिकल यस्तो हालेको विवाद भएर उनीहरू दुईजना बिहान चाहिँ आइसक्रिम फ्याक्ट्रीवालाहरू, यो बरफ फ्याक्ट्रीवालाहरू चाहिँ वाद विवाद भएर झगडा जस्तो पर्ने जस्तो भएपछि अनि बजार व्यवस्थापनको साथीहरू र हामी भएर चाहिँ अनि उपमेयर भएको बारेलाई बोलाएर उपमेयर अनि कृष्णगिरी चाहिँ अब नगरपालिकाका प्रमुख प्रशासकीय हाकिम, अनि त्यसपछि चार चाहिँ अर्को दुईजना मेरो को हुनुहुन्छ महिलाहरू, अरू टोली चाहिँ यता चित्लाङ जानु लाग्नु भएको रहेछ।
ए हजुर हजुर हजुर। ए हजुर।
अनि हामीले रोकेर चाहिँ उहाँहरूलाई चाहिँ यस्तो यस्तो भयो, यहाँ अन्याय भयो, यहाँ झगडा हुने स्थिति भयो, यहाँ चाहिँ नि यस्तो खालको चाहिँ वातावरण बन्यो, बच्चाहरूमा चाहिँ धेरै नै निमोनिया हुने समस्या भयो आइसक्रिमको कारणले। अनि टाढा टाढासम्म आइसक्रिम बेच्न जाने, स्कुल स्कुल जाँदा बच्चाहरू ग्रुप तयार गरेर बेचेर चाहिँ बच्चाहरू बिरामी पनि कार्य भयो।
हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो यो बजारबारेमा यो आइसक्रिम फ्याक्ट्रीहरूलाई चाहिँ के छ, यिनीहरूको बेच्न मिल्ने हो कि होइन, यिनीहरूले बेच्न पाउने हो कि होइन, यिनीहरू दर्ता छ कि छैन, दुईवटा दर्ता भएको भेटियो, दुईवटा दर्ता भएको भेटियो, यो चाहिँ के हो त भनेर चाहिँ हामीले आज जान खोजेका हौँ।
हजुर। ए अनि उहाँहरूले के गर्नुभयो त?
उहाँहरूले त्यही उहाँहरूको चाहिँ केमिकलहरू लानुभयो।
हजुर।
उहाँहरूको चाहिँ अब थुप्रै केमिकलहरू छ, त्यो अब सोडाहरू, त्यो अब हाम्रो त्यो नाम पनि आउँदैन, त्यो के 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 केमिकलहरू चाहिँ बरामद गरेर उहाँहरूले नाम टिपेर चाहिँ उहाँहरूको चाहिँ त्यो अनुसन्धानको लागि त्यो चाहिँ कहीँ चेक गर्नको लागि लानुपर्छ अरे।
हजुर। अनि जस्तो
हामीले केही भन्नु मिल्दैन, त्यो थाहा नभइकन त्यसलाई चेक गरेर चाहिँ बेच्न खाने योग्य हो कि होइन, बेच्न मिल्ने कि नमिल्ने हो भनेर अहिलेको लागि चाहिँ उहाँहरूको चारवटा फ्याक्ट्री चाहिँ बन्द गरेको छ।
हजुर। के उहाँहरूले सिल गर्नुभयो कि जरिवाना गर्नुभयो कि अथवा त्यतिकै
उहाँलाई जरिवाना सिल के गरेको छैन, उहाँहरू भएको माल उत्पादन भएको मालहरू बिक्री नगर्नु, अर्को नयाँ खबर हामीले बेच चलाउनु या बन्द गर्नु होइन, नचलाउनु भने बन्द गर्नु भएको छ।
खबर नगरेसम्म चाहिँ नचलाउनु भन्नु?
नचलाउनु भनेर चाहिँ नचलाउनु नबनाउनु सामान भनेर चाहिँ उहाँहरूलाई चाहिँ उमेरजीको चाहिँ आदेश भएको छ।
ए अनि कहिलेदेखि चाहिँ हाम्रोमा यो चारवटा चल्न थालेको कति वर्षदेखि हो?
यो त भयो लगभग थोरै 5-7 10 वर्ष, 5-7 वर्षै
त्यत्रो भइसक्यो है?
भइसक्यो। पटक पटक बन्द गरेको हो, उहाँहरू जबरजस्ती चलाएर आयो। अहिले पनि उमेरजीको भनाइअनुसार चाहिँ हामीले पहिला नचलाऊ भनेको हो।
ए
पालङमा रोकेर पनि बेच्नेहरूलाई अब नबेच, यो खाना योग्य छैन भन्ने कुरा आइरहेको छ भन्ने कुरा उहाँले भन्नुभएको रहेछ।
हजुर।
त्यो कुराहरूलाई चाहिँ उहाँहरूले चाहिँ नि नबुझिकन बनाएर बेचिरहेको भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ नि अहिले बन्द गरिएको छ।
यस्तो त यो के हो? यो खिचेर हाल्नु, यो खेल्नुहोस्, यो तपाईँले खेल्दा हामी के तपाईँले खेल्नुहोस्। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् यहाँ, पानी हेर्दा यो पानी हेर्दा के हो यो? यो ख्याको अनि ख्या लगाएको त पाइन्छ भने, ख्या लगाएको त पाइन्छ,
यो के यो केमिकल हालेर रातो भयो कि त्यतिकै रातो भयो? खै साउजी खोइ।
यो खिया हो यो? यस्तो ख्या बेच्न पाइन्छ?
होइन सुन्नु न साउजी खोइ। होइन यो ख्याको पानी हो कि केमिकलको पानी हो कि यो सुन्नु
यस्तो ख्या बेच्न पाइन्छ भने के?
होइन
ए सब धुलै धुलो
होइन यो ख्या नै हो त, खतरा भइहाल्यो नि।
यतिको ख्या बेच्न पाइन्छ?
केमिकल हाल्यो कि ख्या हो यो?
केमिकल हाल्ने सर खियानो
होइन सुन्नु न, मतलब यो रातो बनाउनलाई केमिकल हाल्यो कि के हो भन्नु खोजेको?
यो पानी यो के हो? यो के यो
केमिकल कलर केमिकल
यो के हो?
यस्तो माल बेच्ने अनि आफू झगडा गर्ने, यहाँ नाटक देखाउन आएको यिनीहरू,
निकाल्यो।
ए यस्तो पनि बेच्न कहाँ पाउँछ त यो?
हो
यस्तो यो पानी ल यो खाने हो, सबै यही हो खाने।
यस्तो घिना गर्ने।
कहाँ हुन्छ? यो त हुँदैन, यो हुँदैन।
मतलब यो रातो बनाउनलाई
यो पानी यो के हो कि यो यस्तो माल बेच्ने अनि आराम झगडा गर्ने, माल देखाउन आएको यिनीहरू।
निकाल्यो। ल हेर्नु
यस्तो पानी ल यो खाने हो, सबै यही हो खाने।
यस्तो घिनलाग्दो गर्ने।
कहाँ हुन्छ? यो त हुँदैन।
कति
त्यहाँ खै
के हो यो? यस्तो पनि बेच्ने?
केमिकल निकाल ल, केमिकल
यो केमिकल कहाँ ल्याएको? यस्तो एउटा हेर्नु यहाँ। यस्तो यो केमिकल कहाँ, केमिकल निकाल्नु लिएर आउँदा केमिकल
खोइ, केमिकल खोइ, केमिकल ल्याउ त।
यहाँ युज हुने केमिकल लिएर आउँदा केमिकल निकाल्नु भाइ।
मैले त अस्तिदेखि बन्द गर्नु भनेको। खै यो केमिकल निकाल्नु, केमिकल।
यस्तो खिया लगाएको
यो के हो?
हेर न यहाँ,
यो अख्तियार भएको छ, यो पूजा आदि फ्याक्ट्री छ होइन, यसलाई तपाईँ चाहिँ जाउँ जाने हिँड्नु न।
हेर नि, यो कति पाला त?
अब जान चाहिँ सबै ठाउँमा जाने।
तपाईँ लिनुभयो यहाँ।
ल हेर नि त्यहाँ, त्यो हेर त, हेर्दै त्यो कस्तो थियो?
ल भिडियो फोटो खिच नि, खिच।
भिडियो बनाएर कि फोटो खिचिरह?
केमिकल खोइ, केमिकल खोइ, केमिकल चाहिँ केमिकल निकालौँ। तल माथि कसै कसै पनि बाँकी हुनुपर्ने, एउटालाई बाँकी एउटालाई गर्ने होइन के, यो सबैलाई उ गर्ने हो।
यो सबै
यसो केमिकल हेरौँ त, खोइ केमिकल कसो, केमिकल देखाउ भन्दा
केमिकल निकाल, केमिकल।
ल्याब टेस्ट गर्ने, यसको ल्याब टेस्ट पठाएर नमुना अनि भयो भने
ल्याबको लागि सामान आउनु पर्यो।
समिति आएर नमुना दिनुपर्छ।
आजै त अनि आज कसो
पानी 30 फोहोर हेर्नु त्यहाँ कति पानी भनेर हेर्नु, कस्तो हेरेर पानी हो।
हो त कुरा त्यही त रातो कलर हो। मैले त्यो माने उहाँले के भन्नुभयो भने पानीमा रातो कलर कसरी आयो, त्यो केमिकल हो कि के हो भनेर सोध्नु भयो कि।
के हो केमिकल हो
त्यो केमिकल
त्यो कलर के हाल्छ? कलर देखाउनु मलाई, केमिकल कलर ल्याउनु मलाई।
हो, त्यो देखाइदिनु के के मिलाउँछ हो, त्यो देखाइदिनु।
त्यो केमिकलहरू निकालेर के के हाल्ने?
त्यो पानी रातो भएको छ, त्यो के के हाल्छ भनेर एउटा मान्छेमा हुने कुरा हुनुपर्छ। त्यो मलाई त्यही गर्ने।